दृश्यमा देखिएको यो कालो धुवाँ केवल धुवाँ मात्र होइन, यो एउटा यस्तो मन्द विष हो जुन हावामा मिसिएर दिनहुँ स्थानीय बासिन्दाको फोक्सोमा पुगिरहेको छ। वर्षौंदेखि निरन्तर उडिरहेको यो धुवाँले नुवाकोटको एउटा गाउँको सास नै थुनिदिएको छ। स्वच्छ वातावरणमा बाँच्न पाउनु हरेक नागरिकको अधिकार हो, तर नुवाकोट जिल्लाको बेलकोटगढी नगरपालिका वडा नम्बर 7 रातमाटेका स्थानीय बासिन्दाका लागि यो अधिकार केवल कागजमै सीमित छ। करिब 10 वर्षदेखि सञ्चालनमा रहेको हिरा टेक्सटाइल उद्योगले यहाँको हावा मात्र होइन, स्थानीयको स्वास्थ्य र दैनिक जनजीवन नै विषाक्त बनाइदिएको छ। हिरा टेक्सटाइल जसले विगत लामो समयदेखि कपडामा रङ लगाउने र प्रशोधन गर्ने काम गर्दै आएको छ, तर कपडा रङ्ग्याउने यो उद्योगले गाउँको प्राकृतिक रङ भने खोसेको छ। यहाँबाट निस्कने अचाक्ली धुलो, धुवाँ र मेसिनको चर्को आवाजले आसपासका बासिन्दाको चैन लुटेको छ।
घरमा धुलो जाने हैन, धुलोले गर्दाखेरि चाहिँ अब बालबच्चाहरूको आँखामा पर्ने डाइरेक्ट र इन्डाइरेक्टली रूपमा पनि तपाईँको अब त्यसले फोक्सोमा गएर चाहिँ विभिन्न स्वास्थ्य समस्या, खोकी हैन, रुगादेखि लिएर सास फेर्न गाह्रो हुने समस्याहरू चाहिँ भएको देखिएको छ यहाँ।
निरन्तर प्रदूषणका कारण गाउँमा श्वास प्रश्वासका बिरामी बढिरहेका छन्। आफ्नै घरको आँगनमा निस्केर लामो सास फेर्न पनि स्थानीयलाई डर लाग्ने अवस्था छ।
एकदम आँखा पिरो हुने हैन, बोल्न लाग्यो भने यसो सास अड्के जस्तो हुन्छ धुलोको कारणले हैन। यो धेरै बच्चाहरूलाई पनि असर गरिरहेछ। अब जहाँ जचाउनु जाँदा पनि धुलो धुवाको कारणले हो भन्छ हैन। अब यो के को कारणले भन्ने हामी त अब केही जाने नजाने अम्पट परी के अरे डर देखाउँदाखेरि त्यही भन्नुहुन्छ है।
यो कम्पनीबाट आएको धुलो, गन्ध र ध्वनि प्रदूषणले गर्दा एकदम असर गरिरहेको छ। मेन कारण चाहिँ बच्चाहरूलाई एकदम गाह्रो, अनि हामीलाई नै आँखामा धुलो परेर बिजाउने अलिक उयो नै समस्या नै भइरहेछ।
आफ्नो स्वास्थ्यमै गम्भीर खेलवाड हुन थालेपछि स्थानीय चुप लागेर बसेका छैनन्। उनीहरूले प्रदूषण नियन्त्रणका लागि उद्योग सञ्चालकदेखि सम्बन्धित निकायसम्मलाई पटक पटक गुहारे, तर उनीहरूको चित्कार कसैले सुनेनन्। उद्योग सञ्चालकले स्थानीयको जायज मागलाई निरन्तर बेवास्ता गर्दै आइरहेका छन्। उता नागरिकको स्वास्थ्यको रक्षा गर्नुपर्ने सरकारी निकायहरू रहस्यमयी मौनता साधेर बसेका छन्।
सम्बन्धित निकायले ठिक छ, हामी जान्छौँ, हामी कुरा गर्छौँ, हामी त्यो समस्या समाधान गर्छौँ भन्छ, तर हामीलाई लाग्छ यसले चाहिँ यो कम्पनीले चाहिँ त्यो सम्बन्धित निकाय भनौँ न नगरपालिका अथवा माथिल्लो निकायसँग चाहिँ अब भनौँ न पैसाको चलखेलबाट चाहिँ उनीहरूको चाहिँ मुखमा बुजो लगाउने, अनि त्यसपछि हाम्रो यहाँको अब सामान्य जनताहरू हो, जनताहरूले चाहिँ दुःख पाइरहोस् अथवा भन्ने हिसाबले माथिल्लो नेतृत्व, माथिका नेतृत्व र नेताहरू र यहाँको कम्पनी बिच चाहिँ साँठगाँठ आर्थिक लेनदेनको कारणले गर्दा चाहिँ यो हाम्रो कुरा चाहिँ सुनवाई नभएको भन्ने हामीलाई आभास भइरहेको छ।
स्थानीयको आक्रोश चुलिँदै गएपछि हामीले यस विषयमा बेलकोटगढी नगरपालिका वडा नम्बर 7 का वडा अध्यक्ष भुवनेश्वर नेपालसँग कुराकानी गर्यौं। उनले स्थानीयको गुनासो सम्बोधन गर्न उद्योग र सरोकारवाला पक्षसँग छलफलको तयारी भइरहेको दावी गरेका छन्। साथै उद्योगले प्रदूषण न्यूनीकरणका लागि केही सुधारका उपायहरू अपनाएको पनि उनले बताएका छन्।
अब हामीलाई चाहिँ के छ भने धुलो धुवाँ यताउति भनेर हामीले उनीहरूलाई पनि कुराकानी गरेको, हामीले त्यही भनेर अब अहिले आधुनिक तरिकाले अन्य अन्य ठाउँको चाहिँ फ्याक्ट्रीहरू चलाएको ठाउँ काठमाडौँ जस्तो ठाउँ ठाउँ सहर बजारमा चाहिँ यसरी चाहिँ खुल्ला रूपमा चलिरहेको हुन्छ। हामीले चाहिँ त्यो भनेर त्यो के यो धुवाँ जाने चाहिँ पाइप साइप राखेर त्यसरी चलाइदिएको छ भनेर भनिरहेको। अब उनीहरूको निवेदन पछिको हाम्रो चाहिँ अझै यो वडाको निवेदन भनेको हामीले मौखिक रूपमा कुरो यसरी आउँदाखेरि वडामा आइसकेपछि लिँदै लिँदैन भन्ने कुरो नि हुँदैन। यो छलफलमा विषयमा लाने कुरोलाई अब उहाँहरूलाई बोलाएर उ गर्नुला भन्यो भने उहाँहरूले अब कहिले बोलाउनु के गर्ने भन्ने कुरो ताकेर उहाँहरू चाहिँ एक कुरो हामी बन्द गर्छौँ भनेर चाहिँ भन्न लाग्नु भएको छ। अब त्यो भएपछि आफ्नो हिसाबले जानुहुन्छ के भन्ने कुरो हो र यस्तो असर पऱ्यो नि चलाउनु दिने भन्ने कुरो नि त्यसरी होइन कि दिनुपर्छ भन्नु खोजेको होइन। के हो भनेदेखि त्यसको चाहिँ ल कतिपय कुरा असर होला, असरको लागि चाहिँ त्यसलाई न्यूनीकरण के छ त, न्यूनीकरण चाहिँ गर्नु पर्यो भनेर उनीहरूलाई भनेको हो। ठिक छ, हामीले न्यूनीकरण त्यही माग भएर त्यही अनुसारले हामीले चाहिँ दुई दुईवटा चिम्नी राखेर गरे भनेर भन्नुहुन्थ्यो। त्यसै विकल्पमा अरू थप के छ, के गर्न सकिन्छ त्यो गरिदिनु पर्यो भनेर भने चाहिँ हुन्छ भनेर चाहिँ उहाँहरू छलफल अब आउला भन्ने कुराकानी गर्नुभएको छ।
वडा अध्यक्षले सुधारका कुरा गरे पनि ग्राउन्डको वास्तविकता भने आजभन्दा भोलि झन खराब भइरहेको छ।
वर्षौंदेखि चिम्नीबाट निस्कने धुवाँ स्थानीयको साससँगै शरीरभित्र पुग्ने क्रम रोकिएको छैन। अब प्रश्न उठ्छ, के स्थानीयले सधैँ यसै गरी निसासिएर बाँच्नुपर्ने हो? यस समस्याको दीर्घकालीन समाधानका लागि सम्बन्धित निकायले तुरन्तै उद्योगको अनुगमन गर्नुपर्छ। निस्कने धुवाँको मात्रा र गुणस्तरको वैज्ञानिक मापन हुनैपर्छ। उद्योग चलाउने अधिकार छ भन्दैमा नागरिकको ज्यानमाथि खेलवाड गर्न पाइँदैन। हिरा टेक्सटाइलले तत्काल वातावरणीय मापदण्ड पालना गर्दै आधुनिक प्रदूषण नियन्त्रण उपकरण जडान गर्न आवश्यक छ। विकासका लागि उद्योग खोल्नु राम्रो हो, तर त्यो विकासले नागरिकको ज्यान नै लिने अवस्था आउनु पक्कै राम्रो होइन। सम्बन्धित निकायले समयमै प्रभावकारी पहल नगरे रातमाटेको अवस्था झनै भयावह बन्ने निश्चित छ।